जेनजी मुभमेन्ट जुन भयो, त्योभन्दा अगाडि यसको विषयवस्तुको छनौट भएको, त्योभन्दा अगाडि नै छायाङ्कन भएको, तर त्यो बेलामा पनि देशको अवस्था, देशका युवाहरूको चाहिँ ढुकढुकी, युवाहरूको चाहिँ समस्याहरूलाई चाहिँ एउटा नसा छाम्ने काम चाहिँ मतलब अगाडिदेखि नै यसका चाहिँ निर्देशकले अथवा निर्माताहरूले त्यो सबै कुराहरू महसुस गरेर त्यो स्टोरीलाई चाहिँ अनुभव गरेर बुझेर त्यस्तो खालको सब्जेक्टहरूमा चाहिँ काम गरौँ भनेर उहाँहरू लाग्नुभएको। त्यही अनुसार योभन्दा धेरै अगाडि नै हामीले स्टोरी सुनाउँदाखेरि उहाँहरूले सुनाउनु भएको थियो। अब पछि गएर संयोगवश त्यो मुभमेन्ट भयो होइन। अब त्यो जनताले चाहेको खोजेको अब उनीहरूले चाहिँ भोगेको पीडाहरू अब सबैको एउटै हो, त्यो महसुस चाहिँ नै अब मेकरहरूले पनि गरिराख्नु भएको थियो र परिणामस्वरूप चाहिँ नि यो सिनेमा बन्यो र पछि गएर जेनजी मुभमेन्ट पनि भयो। र त्यही हो, जेनजीको जुन ढुकढुकी जुन आवाज छ त्यही आवाज नै यसमा चाहिँ नि उद्घोष गरिएको छ, शङ्खनाद गरिएको छ, त्यही आवाजको चाहिँ एउटा बिगुल फुकिएको छ। र यो साँच्चै भन्नुपर्दाखेरि पुरातन सोच अथवा उहिलेदेखि शासन गरिरहेका एउटा लिडरहरू र पिपुलहरू, पिपुल भर्सेस लिडर हो यो बिगुल। धेरै चलचित्रहरू गरियो र धेरै ती चलचित्रहरूमा निर्वाह गरेका भूमिकाहरूमध्ये केही सम्झना लायकका चरित्रहरूमा आफूलाई ढालेर काम गर्ने क्रममा बिगुलको चरित्रले पनि मलाई धेरै छोएको छ र अलिक चरित्र आफैमा अलिक जटिल पनि थियो यो। जुन चरित्रलाई त्यसलाई पोर्ट्रे गर्ने क्रममा, त्यो भूमिका निर्वाह गर्ने क्रममा अलिकति अनुसन्धानदेखि लिएर क्यारेक्टरमा काम गर्ने कुराहरूलाई देखि लिएर ती सबैमा निकै मेहनतको आवश्यकता परेको थियो। हुन त जुनसुकै क्यारेक्टरमा पनि मेहनत त गर्नैपर्छ, तर यो चाहिँ अलिकति आफूलाई पनि मनमा छोएको क्यारेक्टर भएको हुनाले पनि अब काम गर्दाखेरि रमाइलो पनि भयो, मजा पनि आयो, अब चुनौती पनि थियो। अब अहिले सरसर्ती हेर्दाखेरि आफूलाई त अब राम्रो लागेको छ, तर अब भोलि अब दर्शक सामु आइसकेपछि अब उहाँहरूले नै यसको बारेमा त अझ बढी उहाँहरूले नै बताउनु हुनेछ। तर अहिलेसम्म सरसर्ती हेर्दाखेरि म आफ्नो कामबाट सन्तुष्ट नै छु। हाम्रो चलचित्रको टाइटल बिगुल भइसकेपछि अब स्वाभाविक हो, सबैले अड्कल काट्न सक्छन् यो चाहिँ पोलिटिकल ड्रामा हो भन्ने। पोलिटिकल ड्रामा भइसकेपछि त्यहाँ पोलिटिकल चरित्र पनि हुने नै भए। त्यसमध्ये एउटा चाहिँ नि आदर्शवादी एउटा नेता, एउटा सिद्धान्तको राजनीति गर्ने नेता, एकदम भ्यालुको पोलिटिक्स गर्ने तर फेलियर जस्तो, फेलियर ऊ आफ्नो ल्याकत अथवा उसको क्वालिटी अथवा चाहिँ उसको क्षमता को कारणले फेलियर होइन कि पार्टीदेखि लिएर अनेकौँ कन्सपिरेसी गर्ने मान्छेहरूको कोप भाजनमा परेको एउटा क्यारेक्टर, आदर्शवादी, विभिन्न अब त्यो सिद्धान्तको राजनीति गर्ने क्रममा त्यो उसको जर्नीमा, त्यत्रो लामो जर्नीमा उसले भोगेका आरोह अवरोह उतार चढावहरू, विभिन्न लाइफका विभिन्न डाइमेन्सनहरूलाई यसले प्रस्तुत गर्ने गरेको छ यो चरित्रले। जसले गर्दाखेरि अब राजनीति गर्ने नेता भइसकेपछि अभियसली त्यो पोलिटिक्ससँग के अरे पोलिटिकल पार्टीहरूसँग जोडिएको हुन्छ। अनि पोलिटिकल पार्टीको रवैयाको कारणले गर्दाखेरि यसलाई चाहिँ नि यो पात्रलाई माथि उठ्न नदिने, जसले चाहिँ नि गर्दाखेरि अन्तिममा चाहिँ नि सबै अब स्वार्थ र चाहिँ नि लोभ लालचले भरिएका पोलिटिकल पार्टीका लिडरहरूको एउटा कन्सपिरेसीमा शिकारमा परेको एउटा असफल, धेरै सपना बोकेको, धेरै कुराहरू गर्न खोजेको मान्छे, तर त्यसलाई चाहिँ नि अनेकौँ षड्यन्त्रको शिकार बनाएर उसलाई फेलियर बनाइन्छ, त्यस्तो खालको एउटा क्यारेक्टर हो। अब यो समयको कुरा हो होइन, म धेरै अब राजनीतिको ज्ञाता पनि होइन, त्यसको विद्यार्थी पनि होइन म, त्यसकारण म पोलिटिकल कुरा त अहिले म भन्दिनँ। तर अब सबैभन्दा मुख्य कुरो जनता जनार्दन हुन् होइन। अब देश र जनताले एउटा परिवर्तनको आवश्यकता महसुस गरेका छ।
हैन। अब जनताले जे चाहन्छन् त्यही नै हो, जनता सर्वोपरि हुन्। त उनीहरूले कसैलाई बसाउने, कसैलाई उठाउने, कसैलाई प्रेम गर्ने, कसैलाई तिरस्कार गर्ने सबै आफ्नो कर्ममा, आफ्नो कार्यशैलीमा भर पर्छ। जसले जे रोप्छ त्यही फल्ने हो, त्यही प्राप्त गर्ने हो, हैन। पिपुलले पनि त्यस्तै कुराहरूलाई छान्लान्, हैन। पार्टीहरू आउँछन् जान्छन्, हैन। दिगो त्यही रहन्छ जसले चाहिँ जनताको मन जित्न सक्छ, हैन। आज जनताको मनमा छन्, आज जो अलिकति तिरस्कृत जस्तो देखिएको छ त्यो हिजो कुनै बेला जनताको मनमा शासन गरेका पार्टीहरू हुन्, जनताको मनमा बास बसेका पार्टीहरू हुन्, हैन। अब आज अलिकति त्यो अलिकति दूरी बढेको छ जनता र उनीहरूको बिचमा, फेरि नयाँ कुरोहरू नयाँ आएका छन्, उनीहरूले पनि आफूलाई चाहिँ जनताको विचार विपरीत अथवा चाहना विपरीत आफूलाई प्रस्तुत गरे भने फेरि तिनीहरू पनि जनताको मनबाट टाढिन्छन्। यो त प्रकृति हो, प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो।
जस्तो कि जनताको मनमा राज गरिराख्नुभएका धेरैजना कलाकार पनि पछिल्लो समय राजनीतिमा गइराख्नु भएको छ। उहाँहरूको राजनीतिक करियर तपाईँले कस्तो देख्नुहुन्छ अनि कुनै दिन तपाईँको पनि सम्भावना छ कि छैन?
होइन, यो उहाँहरूको पर्सनल कुराहरू हो। व्यक्ति चाहिँ स्वतन्त्र हुन्छ, राजनीतिक चेत पनि चाहिन्छ, किनभने कलाकारिता भनेको अभिव्यक्ति स्वतन्त्रताको पेसा गर्ने वर्ग हो। त्यस कारणले राजनीतिपट्टि झुकाव राख्नु, लगाव राख्नु यो नराम्रो कतै पनि होइन, होइन। जहाँ चाहिँ आफ्नो विचारको एउटा सम्बोधन हुन सक्ने देख्छन् उनीहरू त्यो पार्टीमा लाग्छन्, यो स्वाभाविक हो, यसमा मेरो कुनै टिप्पणी छैन।
जस्तो कि तपाईँको पात्र एकदमै राम्रो गर्न खोज्दा खोज्दै विभिन्न पार्टीबाट थिचिएर होइन फेलियर हुन पुग्छ त्यो खालको पात्र भन्ने खालको कुरा गर्नुभयो होइन?
यस,
त्यो तपाईँको पात्र जस्तो पात्र चाहिँ रियलमा तपाईँले कसैले देख्नु भएको छ कुनै पोलिटिसियनलाई?
मैले देखेको छु पार्टीबाट अन्याय भएका धेरै पात्रहरू छन्। त्यही पात्रहरूको भावनालाई यहाँ चाहिँ नि एउटा पात्रको माध्यमबाट, एउटा प्रतिनिधिमूलक पात्र छ, त्यसको माध्यमबाट त्यसलाई प्रस्तुत गर्ने जमर्को गरिएको छ। मैले भने नि, कोप भाजनमा परेको एउटा पात्र हो मैले गरेको।
ओके, बिगुलले चाहिँ अब तपाईँले भन्नुभयो जनता र नेता बिचको एउटा भनौँ न लडाइँ जस्तो होइन, बिगुल हेरिसकेपछि चाहिँ अडियन्समा कस्तो खालको बिगुल फुक्न मन लाग्ने खालको भनौँ न प्रेरणा गर्ला त बिगुलले चाहिँ?
जनताको भावनालाई यसले एड्रेस गर्छ र मलाई लाग्छ जनतालाई अझ जागरुक बनाउनमा यो सिनेमाले धेरै हदसम्म भूमिका खेल्छ, म आशावादी छु।
ओके, पहिलादेखि सिनेमा लाइनमै हुनुहुन्छ तपाईँ अहिलेसम्म पनि होइन, के कुरा पहिलाको र अहिले काम गरिरहँदा चाहिँ के डिफ्रेन्ट हुँदो रहेछ सर?
हजुर, जीवन जिउने क्रममा अब जे जे समयको क्रममा चाहिँ बदलाव जे जे आउँछ मान्छेको जीवनमा त्यही नै हो। सिनेमामा म जीवन खोज्ने मान्छे हुँ र जीवनलाई सिनेमामा ढाल्ने पेसा गरेर आएको मान्छे छु। जीवन एउटा जिउने क्रममा चाहिँ नि धेरै उतार चढावहरू चाहिँ नि मैले भोगेको छु, झेलेको छु र त्यसलाई चाहिँ नि जे जे पाएको छु, दिएको छ, त्यसलाई मैले हाँसी खुसीका साथ स्वीकारेर अगाडि बढिरहेको छु। आशा अझै पनि मनमा त्यही हिजोको जस्तै सोचाइ, जोस, जागर लिएर अगाडि बढेको छु। हेरौँ कहाँसम्म पुग्छु।
प्रदर्शनको नजदिकमा आइपुगेका छौँ। बिगुल चलचित्र यो माघको 9 गते, आज लगभग 27-28 गते होला पुसको। टिम एकदम जोडतोडको साथ लाग्नु भएको छ। समग्रमा चलचित्र राम्रो बनिएको छ। अब म यो सँग सोझै नजोडायो भने यो मैले भन्नै पर्ने, किनभने चलचित्र वाकैमा राम्रो बनिएको छ, अब कोसिस भएको छ। बाँकी त अब जनता जनार्दन जिन्दाबाद, त्यही हो भाइ।
बिगुलले उठाएको जुन कथा छ हैन, समसामयिक नेपालको राजनीतिक घटनाक्रमहरूलाई नै उठाएको छ, यसमा चाहिँ कस्तो लाग्यो स्टोरी चाहिँ?
अघि मैले जुन भने अब यसको कोसिस छ होइन, हामीले गर्नु कोसिस हो, हामीले एउटा कलाकर्मीले हामीले कोसिस हो। अब यो कोसिसलाई अब कतिको चाहिँ समर्थन हुन्छ, माया सद्भाव हुन्छ, अब त्यो माघ 9 गतेबाटै अब के कसो हो डाक्टर साहब, त्यही हो नि त, डाक्टर साहब हुनुहुन्छ
सो पोस्टर हेरिरहँदा सबैजना सिरियस देखिनु भएको छ होइन, अलिकता सुटिङको टाइममा चाहिँ कतिको सिरियस माहौल नै रहिरह्यो कि अलिकति फन?
होइन। यो माहौल एकदम सिरियस थियो होइन, एकदम तनावपूर्ण थियो, पुरा अब ढुङ्गा लाठी चार्जहरू भइरहेको हुन्थ्यो होइन, त्यो मानसिक हुन्छ नि, अनि अब किन त्यस्तै खालको छ नि त भनेर हामी भन्दैनौँ। कुरा चाहिँ के भएको भनेर भन्दाखेरिमा होइन, त्यस्तो अलिकति अब सब्जेक्ट वाइज अलिकति गम्भीर सिरियस भएको हिसाबमा सिनमा। अरू बेला त मैले त इन्जोय गरेँ, अब हामी सबैले नै इन्जोय गर्ने जस्तो लाग्छ। It's good fun.
So पोस्टरमा जति पनि हामीले देखिरहेका छौँ पिक्चर एक्टरहरू, उहाँहरूमध्ये सबैभन्दा फन्नी चाहिँ को हुनुहुन्छ? तपाईँले हेरेरै भन्नुहुन्छ पछाडि को को हुनुहुन्छ पोस्टरमा, उहाँहरूमध्ये
होइन, त्यो फन्नी भन्ने अब हामी कलाकार त अब हामी यो नौ रसले है घोलेर बनेकोहरू, उहाँहरू सबैजना सबैमा महारथीहरू हुनुहुन्छ, त्यस्तो त्यो भन्ने छैन।
हँसाइराख्ने अलिकता सिरियस, अलिक धेरै सिरियस चाहिँ उसो त हामी माझ पछाडि अब छ।
होइन, सिरियस भन्दा पनि मैले दाईलाई चिनेकोदेखि अहिलेसम्मको उसमा एकदमै भित्रैबाट अन्दरुनीदेखि भनेको हाम्रो रमेश दाई, रमेश बुढा दाई कि दाई एकदम त्यो कण कणमा कलाकारिता बसेको मान्छे हो नि त, मलाई त्यस्तो लाग्छ कि। अनि दाईलाई चाहिँ अलिकति एट टाइम सिरियस लाग्छ मलाई।
ओके, अब निर सर पनि हुनुहुन्छ पछाडि होइन? अब भर्खरै मात्र उहाँको फरहान पनि एकदमै राम्रोसँग चलेको छ होइन? निर सरबाट चाहिँ यो फिल्मसँगै काम गरेपछि के सिक्नुभयो तपाईँले, विशेष गरी उहाँको राम्रो पक्ष के लाग्यो तपाईँलाई?
होइन, यहाँनिर कस्तो भने चलचित्रमा एउटा चलचित्रमा छौँ, तर उहाँ र मेरो सिन छैन सँगै, होइन, त्यो पनि अलिकति भनिदिनु पऱ्यो नि त। त एभ्री टाइम अब निर्दासँग कुरा काम गर्नु पाउँदाखेरि भनेको त निर्दाई अब आफैमा अब त्यो मूर्धन्य व्यक्तित्वको मानिस होइन, मेरो जहिले पनि गर्दाखेरि it is my honour. So बाँकी अझै कति अग्रज हुनुहुन्छ यहाँ होइन। म अलि यो अलिकति यो आजबाट यो घाँटी अलिक दुखिरहेको छ, अनि म यता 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 फर्किनु मिलाएको छैन, त्यही भएर म फर्केको छैन, यसो यसो गरेर कि।
ल ठिक छ, त्यसो भए पोस्टरलाई हामी हेर्न लाइनौ होइन? अब यसमा चाहिँ तपाईँको क्यारेक्टर कस्तो खालको छ सर, हामीले कसरी देख्छौँ हजुरलाई?
अब होइन, हजुरलाई के लाग्छ मेरो कस्तो होला मेरो चरित्र यसमा?
मलाई त एकदम डनवाला फिल भइरहेको छ
अब त्यो एउटा negative character, negative to positive होइन, किनभने त्यो बिँडो थाम्ने कोही पनि अगाडि सरेनन् कि, अनि मलाई नै ठेलेर अगाडि लगिदिनुहुन्छ होइन।
है।
अब के गर्नु अनि अब?
जस्तो कि नेगेटिभ क्यारेक्टरमा एउटा छवि नै बनिसकेको छ होइन? नेगेटिभ क्यारेक्टर गरिरहेको बेला कहिले कहाँ कहाँ सुटिङको टाइममा पुग्नुहुन्छ नि त, अनि त्यति बेला गाउँतिरको मान्छेहरूले अथवा कहीँ कतै तपाईँलाई देखेर रियलमै डराएको त्यो खालको इन्सिडेन्ट भएको छ?
ए कहाँ त्यो मात्र भएको छ त, पुरा गाउँले मिलेर पुरा ढुङ्गामुढा गरेर मलाई खेदिएको छ नि सदरमुकामसम्म।
के के भएको छ त्यो? यो इन्सिडेन्ट अलिक सुनाउन त
मिल्दैन यो, एकदम यो गोप्य हो। आज भनी सोधिहाल्नु भयो मात्र भने योभन्दा अगाडि भन्न मिल्दैन होइन बा, त्यस्तो केही पनि हुँदैन, त्यस्तो केही पनि हुँदैन होइन।
अनि मिल्ने जति मिलाएर सुनाउन।
हामीलाई त झन् बढी माया गर्नुहुन्छ,
त्यो झन् माया।
झन् झन् खलपात्रलाई हामी त हिरोभन्दा बढी माया पाउँछौँ कि, खै त्यो किन हो, तर हामीलाई अझै बढी माया, मलाई त त्यसो लाग्छ, मलाई त अझै बढी माया दिनुभएको जस्तो लाग्छ।
ओके
के कसो हो निर्देशक? त्यहाँ
शिशिर दाई, जस्तो अब दाइले फिल्महरूमा धेरै राजनीतिक विषयमा धेरै तपाईँले चरित्रहरू निर्वाह गरिसक्नु भएको छ, विभिन्न मेयर बन्नेदेखि लिएर विभिन्न होइन कति भोट ल्याउनुपर्छ, के के ल्याउनुपर्छ, त्यो तिगडमहरू फिल्ममा सबै गरिसक्नु भएको छ।
फिल्म हजुर
अहिले चुनावको माहौल एकदमै तातिरहेछ, फिल्मको विषयवस्तु पनि त्यही किसिमको छ। अहिले रियलमा नेपालको राजनीतिक घटनाक्रम चाहिँ कसरी अगाडि बढे जस्तो लाग्छ? दाइ चाहिँ अलिकति राजनीतिक चेत पनि राख्ने भएको हिसाबले यो प्रश्न।
होइन, मैले अब त्यो मेरो चेत अचेत भन्दा पनि हामी सबैको होइन, नेपालीको हामी सबैको एउटै मात्र सपना भनेको सुन्दर समृद्ध बृहत देश नेपाल, त्यही होइन त, होइन सबैको। सो आफ्नो आफ्नो क्षेत्रबाट आफूले गर्न सक्ने गरौँ होइन, बाँकी अरूले
ओके, अब पछिल्लोचोटि चाहिँ एकदम धेरै राजनीतिमा कलाकारहरू पनि धेरै आइरहनु भएको छ होइन? दाइले उहाँहरूको आगमनलाई चाहिँ कसरी हेरिरहनु भएको छ? आवश्यक परेर आइरहनु भएको छ भन्ने नि म्याक्सिमम् धेरै अब कुरा आइरहेछ होइन, के लाग्छ तपाईँलाई?
हाम्रो एउटा अब प्रतिनिधि भएको राम्रो होइन, कलाकार एउटा चाहिँ कला क्षेत्रबाट पनि कोही जाँदै हुनुहुन्छ, त्यो राम्रो कुरा हो होइन,
हजुर, दाइलाई चाहिँ कहिलेकाहीँ राजनीतिमा चाहिँ काम भन्ने केही छ त?
पोजिटिभ होइन। म यो सुन्छु प्राय सुटिङहरूमा पनि होइन, हजुर चुनाव जित्नुहुन्छ लड्नुहोस् होइन। मलाई चाहिँ यो अब मेरो फिल्ड परेन यो, अनि यो यसमा म जान्दिनँ, चरित्रमा निर्वाह गर्छु, तर यो it's not my cup of tea. म चाहिँ अब एज अ एउटा अब मैले कलाकारले मैले गर्नुपर्ने हजुरहरूलाई यसै अब चाहिँ कामले बढी तनाव भएको बेलामा एकछिन रमाइलो गरौँ भनेर होइन, हजुरहरूलाई रमाइलो कसरी गराउने देखाउने भन्ने जिम्मा हाम्रो हो, मैले त्यति मात्रै गर्न जान्दछु। अब कसैले होइन तपाईँले अब त्यहाँ गर्नै पर्छ भन्यो त्यो पनि अब बाँधेर लानुहुन्छ भने त मैले त के नाइ त कसरी भनौँला होइन, तर मेरो सचेतले मैले चाहिँ त्यो चाहिँ जान्दिनँ। अन्त एउटा चाणक्य नीतिले के भन्छ भने जुन कुरा जान्दैनौ त्यो कुरामा नबोल्नु, मौन रहनु राम्रो हो भन्छ। मैले चाणक्य नीति एकछिन उदाहरणमा लिएर मैले हजुरको कुरामा यहीँ बिट मारेको, तर उहाँहरू सबैलाई जो अहिले हजुरकै प्रश्नमा उहाँहरू जो जतिजना पनि हुनुहुन्छ यही देशकै लागि हो नि त होइन। अनि उहाँहरूलाई जो जतिलाई हुनुहुन्छ अग्रिम शुभकामना, जहाँबाट जसरी गर्नुहुन्छ हाम्रो देश राम्रो भइसकेको छ, समृद्ध भइसकेको छ, समृद्ध त्यसै पनि भइसकेको छ, अझै बढी समृद्ध भइसकेको छ भन्ने चाहिँ मलाई पुरा विश्वास लागेको छ भाइ।
अब अन्तिममा चाहिँ बिगुल माघ 9 गतेदेखि रिलिजमा आउँदैछ, दर्शकहरूलाई आफ्नो फ्यानहरूलाई केही म्यासेज दिन पर्यो।
हजुर हजुर। अब यो हामी अरूले जस्तो नेपाली फिल्मलाई माया गर्नुहोस् भनेर नभनौँ, कोसिस हाम्रो यो कि एउटा समाजको नक्सा होइन एउटा देखाउन हामीले खोजेका छौँ। अनि यहाँहरूको आशीर्वाद माया त हमेसा हामीले पाइ नै रहेको छौँ, आगामी दिनमा पनि पाउँछौँ भन्दै यहाँहरूले यो अमूल्य समय लिएर हामीलाई खिचेर सोधिरहनु भएको छ नि त होइन। हजुरहरूकोबाट चाहिँ हामी अब दर्शक अगाडि गएको छौँ नि त। सो हजुरहरूलाई पहिला सुरुमा चाहिँ हाम्रो बिगुलको टिमको तर्फबाट चाहिँ साधुवाद, thank you very much. Magh 9 गते बिगुल विश्वव्यापी रूपको प्रदर्शनको तयारीमा छ, हजुरहरूको जय होस्, thank you very much.
दाइ, लास्टमा जाँदा जाँदै तपाईँको एकदमै मन छुने लाइनहरू पछिल्लो समय एकदमै भाइरल भइरहेको छ नि, एउटा कुनै
मन छुने लाइनहरू ला अब यसो भन्दा ठ्याक्कै अब एउटा त्यो एज अ के अरे यो के अरे तपाईँहरूलाई कुन याद छ एउटा? म त्यो
यादवाला चाहिँ कुरा अलिक।
यादको यादवाला।
हामीलाई छोडेर गएको पनि यादै हो, हामीले छोडेर जाने पनि यादै हो। त्यही यादकै टनारमा त हामी झुन्डिरहेको छौँ, एक दिन त्यो पनि छुट्टिन्छ, फेरि त्यो पनि यादैमै बस्ने त हो नि होइन।
Thank you so much.
Pressure भन्दा पनि हामी खुसी छौँ कि हामीले मेहनत गरेर काम जुन गऱ्यौँ त्यसको रिजल्ट अब आउँदैछ र दर्शक माझमा त्यो रिजल्ट जाँदैछ भन्ने कुरामा हामी त्यसर्थ भनौँ न हामी खुसी छौँ। तपाईँले यही भनिरहेकोमा मलाई ठ्याक्कै जोड्न मन लाग्यो। यो हामी त कलाकारहरू के हुन्छ भने उहाँहरूले डाइरेक्टर साहबहरूले हामीलाई यो डायलग बोल्ने यो गर्ने भनेर भन्नुहुन्छ, त्यो हिसाबले हामी बोल्छौँ। तर तपाईँको बडो अचम्म के लाग्यो भन्दाखेरि यस्तो किसिमबाट चाहिँ यो काम भयो नि, यस्तो किसिमबाट गरिदिनु भयो। अब हाम्रो डाइरेक्टर साहब रमेश कोइरालाजी आफै एउटा पोख्त मान्छे, उहाँले धेरै अनुभव उहाँसँग छ। मलाई चाहिँ मेरो हृदयमा भनौँ न, हृदयको कुरा म राख्दैछु, मलाई कस्तो फिल भयो भन्नुहुन्छ भने जीवन जुन धर्म हुन्छ नि हाम्रो, यहाँहरूले कसरी बुझ्नुहुन्छ, मैले त उहाँहरूले जुन जन्मिएको धर्म नै निभाउनु भयो जस्तो लाग्यो क्या मलाई। त्यो भनाइको मतलब के भने पर्पस अफ लाइफ, जीवनको उद्देश्य नै उहाँहरूले पुरा गरे जस्तो लाग्यो।
यो यी कोइराला बन्धुहरूले गरेका के हुन्, दिनेश कोइरालाजी, रमेश कोइरालाजीले गरेको के हो यो भन्ने पो तिर म गएँ क्या। हेर्नुहोस्, यस्तो खालको सोच, किनभने परिवर्तनको जुन सोच हो नि, युग अनुसारको परिवर्तनको जुन सोच हो, उहाँले जुन ल्याउनु भयो त्यो चाहिँ बकअप छ क्या, त्यसलाई वाह भनेर मान्नुपर्नेछ जस्तो लाग्छ मलाई।
ओके, अब यता हेमन्त सरलाई झन् अब प्रेसरकै कुरा भइरहेको थियो, अझ होला परिवर्तन पनि छ, बिगुल पनि छ। अघि एकछिन भर्खर हामीले परिवर्तनमा भेट्यौँ, फेरि अहिले बिगुल, दुईवटा फिल्मलाई अब दुईवटा सन्तान बराबर नै हुन्छन् होइन, दुईवटालाई टाइम दिन पर्यो, कतिको गाह्रो भइरहेको छ हजुरलाई चाहिँ?
त्यस्तो गाह्रो त खासै होइन। कस्तो भने अब एउटा एउटै खालको विषयवस्तु त हो, तर प्रस्तुति फरक छ, बिल्कुलै फरक छ। त्यो अर्को सिनेमा चाहिँ अब अलिकति एक्सन उसमा छ होइन, यो चाहिँ अब भनौँ न देशमा हुन लागेका भविष्यमा जुन जुन घटनाहरू घटे त्यो बेलाको भविष्य भनौँ न, त्यही कुरा चाहिँ सिनेमामा छ होइन। अब एक किसिमले भन्नुपर्दा उहाँको कल्पनाशीलतालाई चाहिँ मान्नुपर्छ कि अब भोलि देशमा यो हुनसक्छ भन्ने कुरा चाहिँ उहाँले अगाडि नै त्यसको चित्र चाहिँ उहाँमा आएको थियो र त्यसलाई फिल्ममा चाहिँ उतार्नुभयो। त्यो चाहिँ एकदमै सबल पक्ष हो सिनेमाको भन्ने लाग्छ मलाई।
ओके, यसमा चाहिँ कसरी आउँदै हुनुहुन्छ तपाईँ बिगुलमा चाहिँ? बिगुल फुक्दै
होइन, बिगुलमा अब हामी चाहिँ नेता नै भनौँ होइन, देशमा अब राम्रा नेता पनि छन्, नराम्रा पनि छन्। विशेष गरी अब नराम्रै नेता भए भनेर देशमा यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो आन्दोलनहरू भइरहेको छ होइन। विशेष गरी अब सबैभन्दा देशलाई डोर्याउने चिज त राजनीति नै हो। राजनीति नै त्यो मुहान नै खराब भएपछि सबै कुरा खराब हुँदो रहेछ। त्यो किसिमले अब हामीले चाहिँ त्यो देशमा भएका केही नेताहरूमध्ये केहीको चाहिँ अब त्यो चित्रण गर्न खोजिएको छ होइन, त्यही पात्र हो,
हाम्रै कारणले बिगुल फुकिँदैछ।
पुगिँदैछ, त्यही हो।
कसैको खिलाफ बिगुल फुक्न मन छ?
र खिलाफ त अब धेरैको मन छ होइन। अब त बिस्तारै अब सिनेमाको माध्यमद्वारा गर्ने हो हामीले, बाहिर भन्दा पनि होइन, सिनेमाको माध्यमद्वारा एउटा सशक्त प्रस्तुति चाहिँ यो फिल्ममा गरिएको छ। जुन किसिमको कथावस्तु छ, जुन किसिमको प्रस्तुति छ, त्यसले चाहिँ एक किसिमको देशमा सन्देश पनि दिन्छ, मनोरञ्जन पनि दिन्छ। एउटा प्याकेजमा राम्रो चलचित्र बनेको छ भन्ने मलाई लाग्छ बिगुल।
तपाईँले भने जस्तो हामीले सिनेमा मार्फत नै बिगुल फुक्न पर्छ, सिनेमा मार्फत नै सन्देश दिनुपर्छ।
त्यो नै लाग्छ मलाई चाहिँ।
सन्देश पनि छ, बिगुल पनि फुकिएको छ। अब यो बिगुल फुकेको कुरा त सम्बन्धित निकायसम्म पनि पुग्न पर्यो। तपाईँलाई के लाग्छ, कुन वर्गले कसले चाहिँ यो फिल्म हेर्नै पर्छ?
होइन, यो त सबैको लागि, देश सबैको हो होइन। देशमा भएका समस्या पनि हामी सबैका हौँ होइन। ती समस्यालाई कसरी अब त्यसबाट निकालेर देश अगाडि लाने भन्ने कुरा त विशेष गरी नेतृत्व वर्गले सोच्नुपर्ने हो। तर नेतृत्व वर्गले नसोच्दाखेरि चाहिँ अब यी कथाकारले होइन, सिनेमाका निर्देशकले सोच्नुपर्ने अवस्था देशमा आयो र सुरुवात गरेको हो। र त्यसैलाई पछ्याउँदै त नभनौँ होइन, त्यही किसिमको घटनाक्रम पनि देशमा घट्दै गयो होइन। अझै पनि अब कति किसिमका घटनाहरू घट्ने छन्, तर एउटा चाहिँ स्पष्ट मार्गचित्र चाहिँ यो सिनेमाले दिन खोजेको छ देशलाई। कस्तो चाहिँ हुनुपर्छ, आजको राजनीति कस्तो हुनुपर्छ, भोलिको राजनीति कस्तो हुनुपर्छ, देशले के खोजेको छ, जनताले के खोजेको छ भन्ने कुरा चाहिँ यसमा दिन खोजेको छ।
ओके दाइ, जस्तो अब बिगुलको जुन सब्जेक्ट छ समसामयिक राजनीतिक घटनाक्रमलाई नै प्रस्तुत गरिएको छ, त्यो भएकोले गर्दाखेरि पछिल्लो नेपालको घटनाक्रम पनि त्यही किसिमले अगाडि बढेको छ।
हजुर,
दाइलाई चाहिँ अहिले नजिकबाट निहाल्दाखेरि राजनीति चाहिँ कसरी बुझिरहनु भएको छ दाइले?
होइन, अब त्यो तपाईँ हामीले जे बुझेको छ त्यही नै हो होइन, फरक त केही पनि छैन। तर मलाई चाहिँ के लाग्छ भने अब यहाँ विभिन्न किसिमका हल्ला होहल्लाहरू के के हुन्छन् होइन। यो चाहिँ फलानु देशले चाहिँ गराएको आन्दोलन होइन, फलानु छिमेकीले गराएको आन्दोलन के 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 हुन्छ। मलाई लाग्छ अब यो धेरै कुरामा जकडिएर होइन, धेरै कुराको चाहिँ निकास खोजिरहेको थियो जनताले, त्यो एउटा विस्फोट भएको हो होइन।
विस्फोट कहिलेकाहीँ राम्रो दिशामा पनि जान्छ, नराम्रो दिशामा पनि जान्छ। तर तपाईँ हामी सबैको प्रयत्नले चाहिँ देशलाई एउटा सही मार्गमा लानुपर्छ होइन। यो सिनेमाले सन्देश पनि त्यही दिन खोजेको छ। आखिर हामी सबैको देश हो, मिलेरै देश अगाडि बढाउनुपर्छ, विकास पनि मिलेरै गर्नुपर्छ, राजनीति पनि मिलेरै गर्नुपर्छ। आफ्ना सिद्धान्तहरू, आफ्ना धारणाहरू त हुन्छन्, तर पनि देश मूल कुरा हो भन्ने कुरा यसमा पनि सन्देश दिन खोजिएको छ। र मेरो पनि कुरा त्यही हो होइन। जसले जे भने पनि हाम्रो देश हो, हामीले बनाउनु पर्ने हो। त्यो आफ्नो इच्छा चाहनाको कुरा हो होइन। अब कसैलाई म कलाकारिताको माध्यमद्वारा मात्र म सीमित भएर किन बस्ने, राजनीतिको ठुलो उसमा चाहिँ जान्छु भनेर सोच्ने अब तिनीहरूले जाने कुरा हो होइन। अब ठिक छ, योगदान दिने कुरा हो। अब त्यहाँबाट चाहिँ बढी योगदान राष्ट्रलाई दिन सक्छु, अब अर्थ आफूलाई प्रस्तुत गर्न सक्छु भन्ने लाग्नेहरू जानुहुन्छ होइन। अब म चाहिँ अब राजनीति एउटा आस्था त हुन्छ, तर कलाको माध्यमद्वारा नै त्यसलाई अभिव्यक्त गर्ने कुरामा चाहिँ म विश्वास राख्छु होइन। राजनीति नै गर्नु हुँदैन भन्ने त होइन, तर सक्रिय राजनीति चाहिँ भन्दा पनि यही कलाको माध्यमद्वारा नै देशलाई, समाजलाई केही दिनुपर्छ भन्ने कुरामा म आफू चाहिँ विश्वास राख्छु। तर अब मन हुनेले जान्छन्, संसारभरि नै त्यो ऊ छ, यसले चाहिँ जानु हुँदैन, यो क्षेत्रको मान्छेले चाहिँ राजनीतिमा प्रवेशै गर्नु हुँदैन, आन्दोलनमा जानै हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ। आफ्नो इच्छाको कुरा हो
अहिले कलाकारहरू राजनीतिमा जुन जानुभएको छ नि होइन, उहाँहरूमध्ये तपाईँलाई आशा लागेको चाहिँ व्यक्तिहरू कोही हुनुहुन्छ र केही सल्लाह छ?
मैले यसमा थपौँ,
होइन। त्यो यो ऊ भन्दाखेरि पनि होइन, म देशलाई चाहिँ केही दिन सक्छु भनेर चाहिँ अब अठोट लिएर जानुभएको छ, सबैलाई शुभकामना छ होइन। अब हाम्रो क्षेत्रबाट गएर विशिष्ट पहिचान भोलि बनाउनु हो भनेदेखि होइन, त्यो हामीलाई पनि गौरव गर्ने कुरा हुन्छ होइन। उहाँहरू सबैलाई नै शुभकामना छ। यो ऊ भन्दाखेरि पनि अब कलाकार क्षेत्रकै हुन अहिले अब बालेन शाहजी पनि अब गीततिर सङ्गीततिरको मान्छे हो होइन। अब रबि लामिछानेजी पनि पहिले यही क्षेत्रमै आबद्ध हुनुहुन्थ्यो। अब अरू प्रकाश सपुतजी अहिले आउनु भएको छ होइन, आसिफ शाहजीहरू हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ।
प्रकाश सपुत पनि आउनु भएको छ।
सबैलाई शुभकामना छ।
ओके, सरले यसमा के
मैले यसैमा म त यतै आएँ, बिगुलतिरै आएर यसलाई प्रसङ्ग जोड्न मात्रै खोजेँ मैले। जस्तो हामीले बिगुललाई केवल एउटा राजनीतिक रूपमा यसलाई एउटा फिल्मको रूपमा मात्रै दर्शाएर दर्शकको आकर्षण लिने प्रयत्न मात्रै गर्न खोज्नुभन्दा पनि यसलाई चाहिँ तपाईँको जस्तो कि हामीले त यहाँबाट विश्वमा चाहिँ शान्तिको सन्देश दिएको हो कि होइन, नेपालबाट गौतम बुद्धबाटै हामीले विश्वमा चाहिँ शान्तिको सन्देश दियौँ। अब राजनीति यस्तो गर्नुपर्छ भन्ने खालको सन्देश हामीले विश्वमा दिन सक्छौँ, परिवर्तन यसरी ल्याउन सकिन्छ भनेर विश्वमा हामी सन्देश दिन सक्छौँ यो मार्फत। म त हाम्रो निर्माण टिमलाई के अनुरोध गर्न चाहन्छु भने यसलाई इङ्ग्लिसमा सबटाइटल पनि गरौँ, त्यसपछि गएर व्यापक रूपमा चाहिँ हाम्रो भावनाहरू जहाँबाट हामीले शान्तिको सन्देश हिजो पनि दिएका हौँ, हाम्रा भावनाहरू विश्वमा फैलिउन् भन्ने कुरा बिगुलले चाहिँ दर्शाउन सक्नुपर्छ। र मलाई लाग्छ यसमा बिगुल एकदम उम्दा चाहिँ निस्किनेछ यो कुरामा, किनभने यत्रो मेहनत गरेर बनाइएको छ, यति भर्खर यहाँको लागि मात्रै होइन नि, यो त व्यापक रूपमा जानुपर्छ भन्ने दृष्टिकोण यसले राखेको छ कि यो मुख्य कुरा हो, यसको मेन जरो भनेको यो हो।
बिगुलमा कसरी अनुबन्धित हुनुभयो होइन, अनि तपाईँ कस्तो क्यारेक्टर छ
बिगुलमा चाहिँ एकजना दिदीले मलाई पहिलादेखि काम गरेको दिदीले चिन्नुहुन्थ्यो, अनि सरलाई नाम दिनुभएछ, अनि अडिसन भयो, अनि अडिसनको थ्रु सेलेक्ट भएको म चाहिँ।
बिगुलमा चाहिँ?
हजुर हजुर हजुर
कस्तो लागिरहेको छ फर्स्ट फिल्म तपाईँको होइन? अब फिल्मी जगतमा भर्खर भर्खर पाइला चाल्दै हुनुहुन्छ, कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ?
हजुर, एकदमै एक्साइटेड छु। अब लुकिङ फरवर्ड, केही राम्रो राम्रो एक्सपेक्टेसन छ अब फर्दर।
ओके, विनोद सरको उयसमा हो, अपोजिटमा हो तपाईँ?
होइन, त्यो अपोजिट
त्यो अहिले भन्न मिल्दैन, अहिले भन्न मिल्दैन।
अब हुन पनि सक्छ।
त्यो चलचित्र आएपछि
किन भन्नै दिनु भएन त विनोद सर तपाईँलाई? कस्तो कस्तो क्यारेक्टर छ तपाईँको चाहिँ?
अहिले चाहिँ अब अलिकति पछि हलमै आएर हेर्दाखेरि चाहिँ कस्तो पात्र रहेछ भन्ने कुरा हेर्दा मजा आउँछ होला
भनेर नि हैन।
यस्तो हुन्छ क्या,
ट्रेलर गीत हेर्दाखेरि के जस्तो लागिरहेछ,
अफकोर्स
अझ तपाईँहरूले भन्नुभयो भने
सस्पिसियस नै अझै बेटर होला।
तपाईँहरूबाट नै सुन्यो भने
जेनजी लिडर टाइपको।
तपाईँहरूले भन्यो भने अझ क्लियर होइन दर्शकहरूलाई अलिकति ट्रेलरको रूपमै भनिदिनु न आफ्नो पात्रको बारेमा।
यसरी आउटर एउटा लेयरमा भन्दा हुन्छ कसरी मेरो के छ पात्र भन्ने हैन। हैन त तपाईँको चाहिँ पात्र
ए मेरो क्यारेक्टर चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि जस्तो ट्रेलरमा पनि आएछ, देशप्रेमी भनौँ न, एउटा युवा जो चाहिँ देशमै बसेर केही गर्न चाहन्छ, आफ्नो देशमै भविष्य खोज्छ, त्यस्तो खालको क्यारेक्टर जुन ट्रेलरमा जेन्जीकै क्यारेक्टर,
जेनजी
जेन्जी।
जेन्जी नै हो, जेन्जीकै क्यारेक्टर पोर्ट्रे गरेको।
जेन्जीमा चाहिँ घाइते जेन्जी कि कस्तो जेन्जी हो?
मनको घाइते, मनको घाइते चाहिँ हुन सकिन्छ, किन सबै जेन्जीहरू मनको घाइते त हो नि होइन, देशको अवस्था यस्तो छ, त्यस्तै होला।
विनोद सर चाहिँ महाजेन्जी होला है।
म त महा जेन्जी भएँ नि, सिनियर जेन्जी, ज्येष्ठ जेन्जी।
रियलमा प्रोटेस्टमा चाहिँ सपोर्ट गर्नुभएको थियो कि थिएन तपाईँले? कस्तो तरिकाले?
म फिजिकल्ली चाहिँ मैले सपोर्ट गरिनँ भने म गइनँ। अब भावनात्मक हिसाबले अब आफ्नो सोसियल मिडियामा चाहिँ मैले पनि सपोर्ट गरेकै थिएँ एउटा परिवर्तनको लागि, त्यो जरुरी पनि थियो।
तपाईँ चाहिँ केहीको घाइते हो कि होइन त?
त्यही मनकै घाइते होला नि त हामी सबै होइन। देशमा एकदमै यस्तै छ परिस्थिति, त्यो हिसाबले सबैजना घाइते, हामी सबैजना घाइते नै त छौँ नि। देश राम्रो भइदिए हुन्थ्यो, शान्ति समृद्ध भए हुन्थ्यो भन्ने हिसाबको, त्यो हिसाबले चाहिँ घाइते हो। तर अब केही हदसम्म मलम लागेको छ, अब राम्रो होला भन्ने आशावादी छौँ। त्यही हो।
जस्तो कि अब देशको प्रेमले, देशप्रेमी भएको कारणले घाइते हुनु एउटा कुरा भयो होइन। अब यो जेन्जीको उमेर, जेन्जीभन्दा अलिकति माथिको उमेरमा चाहिँ अब युवा युवतीले दिने घाइते पनि हुन्छ नि त, एक खालको प्रेमीले दिने घाइते, प्रेमिकाले दिने घाइते, त्यो खालको घाइते हुनु भएको छ कि छैन? एकदम आशावादी।
त्यो त एउटा लाइफको जर्नीमा हरेक मान्छे नै हुन्छ जस्तो लाग्छ होइन। सबैले एक न एकचोटि त्यो घाइतेपन चाहिँ भोगेर अगाडि बढ्छन् जस्तो लाग्छ, भइहाल्छ।
के लाग्छ तपाईँलाई अब त्यो घाइतेले अथवा भनौँ न ब्रेकअपले मान्छेलाई अझ स्ट्रङ बनाउँछ कि विक बनाउँछ?
डेफिनेटली स्ट्रङ बनाउँछ। त्यो डिपेन्ड्स मान्छेमा, कति मान्छे चाहिँ विक भएर अब मेरो संसार सकियो, केही पनि छैन अब भनेर मान्छेले त्यही दिनदेखि सोच्न अथवा केही गर्न छोडिदिन्छ भने कोही व्यक्ति चाहिँ अब यस्तो भइसक्यो, अब चाहिँ म अझ बेटर भएर देखाउनुपर्छ, सायद ममा कमी कमजोरी थियो होला, केही कुरा म ल्याक गर्थेँ होला, त्यही भएर यो चिज सक्सेस भएन, अब त्यो ल्याक भएको कुरालाई चाहिँ म फुलफिल गर्छु भन्ने हिसाबले कोही पोजिटिभ भएर त्यसलाई अगाडि बढाउन सक्यो भने चाहिँ त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले मन घाइते छ कि मलम लाउने कोही भेटिसक्नु?
अहिले एकदम ठिक छ, मलम पनि लागेको छ, घाउ पनि छैन, सब ठिक छ अहिले।
मलम लाउने कतै मिराजी त होइन नि अब, किनकि फिल्ममा काम गरिरहँदा पनि चलिहाल्छ होइन।
ए होइन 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 होइन, त्यस्तो होइन।
कतिको चान्सेस छ उहाँलाई मलम लाउन दिने कुरा?
यो चान्सेस भन्दा पनि अब यस्तो हुन्छ, अब अलरेडी मलम लागिसकेको छ,
बल्ल निस्क्यो कुरा।
अलरेडी मलम लागिसकेको छ, घाउ बिसेक भइसकेको छ होइन, अब कोट्याउनु हुँदैन।
मिराजी दुःख लाग्छ कि लाग्दैन त नि?
हजुर, ए
अलरेडी मलम लागिसक्यो उहाँको, तपाईँको मुखै आएन, दुःख लाग्छ कि लाग्दैन?
दुःख मान्नुपर्ने हो, हो छैन त्यस्तो दुःख लागेको।
ओके, उहाँहरूलाई कसरी चिन्नु भएको, कस्तो एक्टरको रूपमा उहाँको मुभीहरू हेर्नु भएको थियो होला, सँगै काम गर्दा कस्तो पाउनुभयो तपाईँले?
हेरेको उहाँ त अब रिनाउन्ड आर्टिस्ट नै हुनुहुन्छ। पूर्णबहादुरको सारङ्गी हेरेर चाहिँ मैले अनि ठ्याक्क हाम्रो सेटमा देख्दा ए उहाँ भनेर नोटिस भएको थियो। अब एकदमै अब्बल कलाकार
पूर्णबहादुरले काम गरेछ।
होइन, अरू अरू धेरैमा पनि, तर अब ठ्याक्क फिल्म सेटमा जाँदाखेरि चाहिँ पूर्णबहादुरको सारङ्गीको चाहिँ क्लिक भएको थियो।
मेरो पनि त्यही छ क्या आजभोलि, अब त्यत्रो 20-25वटा फिल्म खेल्यो, पूर्णबहादुर हेरेछस् भन,
अब ब्लकबस्टर मुभी होइन, त्यसमा त्यो बेला चिन्नु त राम्रै हो, त्यसरी भएको थियो।
बहाना एउटा
मिराजीमा कस्तो सम्भावना देख्नु भएको छ?
एकदमै राम्रो कलाकार।
अब तपाईँले त 20-25वटा फिल्म खेलिसक्नुभयो होइन, उहाँको फर्स्ट फिल्म, उहाँको काम कस्तो पाउनुभयो अनि पछि गएर उहाँको करियर कस्तो देखिराख्नु भएको छ उहाँको कामको आधारमा?
होइन। उहाँलाई चिन्दाखेरि उहाँ अब अलरेडी फिल्मी ब्याकग्राउन्डबाटै हुनुहुँदो रहेछ होइन, अनि त्यो हिसाबले पनि अब उहाँको काम गराई, उहाँको जस्तै आउटर लुकहरूदेखि लिएर सम्भावना एकदम राम्रो छ। अब उहाँ कतिको डट्नुहुन्छ त्यो कुरामा भन्ने कुरा त्यसरी डिपेन्ड हुने कुरा हो होइन। उहाँ लागि पर्नुभयो भने अथवा म यही गर्छु भनेर फिल्मलाई नै करियर बनाएर हिँड्नुभयो भने त डेफिनेटली उहाँको फ्युचर एकदम राम्रो देख्छु म चाहिँ।
ओके, के छ एउटा सेकेन्ड है मिराजी, के छ
ओके, जस्तो अब
सल्लाह गरौँ है, कसले सोध्ने।
यिनीहरू बिगुल फुकेला जस्तो। मिराजी के छ अब एउटा फिल्म खेले रहर पुग्यो भन्ने छ कि अरू पनि अझै धेरै फिल्म खेल्न मन छ?
हजुर,
अब को कोसँग खेल्न मन छ होइन, हुन्छ नि त अब आफ्नो आफ्नो ड्रिम, अब यो एक्टरसँग काम गर्न मन छ, त्यो त्यस्तो केही छ तपाईँको?
अब त निरन्तर नै यहीँ लाग्ने नै हो प्लान त। अब अरू मुभीहरूको पनि कुरा भइरहेछ, सो बिस्तारै अब अनाउन्स भइहाल्छ, थाहा भइहाल्छ हजुरहरूलाई। एक्टिभली नै अब यही फिल्डलाई नै कन्टिन्यू गर्ने हो।
कोही न कोहीबाट इन्सपायर भएर लागेको हुन्छ नि त, अनि कास उहाँसँग खेल्न पाए हुन्थ्यो, त्यो खालको सपना छ तपाईँको कोहीसँग?
अब अहिलेको पपुलर आर्टिस्ट सबैसँग खेल्न रहर छ होइन, अब विपिन कार्की, सौगात मल्ल, अनि मलाई त समीर भट्टसँग चाहिँ खेल्न मन छ। अब छ सबैजनासँग खेल्न मन, त्यही नै हो।
पछिल्लोचोटि जुन घटनाक्रम भयो नि होइन, त्यसपछि आएको जेनजी अगुवा भनौँ अथवा जेनजी राजनीति गर्ने लिडरहरू होइन, उहाँहरूको मुभमेन्ट चाहिँ कसरी हेरिरहनु भएको छ?
मलाई त जे होस् राम्रो कुरा उठाइरहनु भएको छ जस्तो लाग्छ। जुन अब प्रोटेस्टहरू भयो, हामीले प्रोटेस्टमा उठाएको कुरा र मुभीको कुरा पनि अब कोइन्सिडेन्टली मिल्न गयो। अलि अगाडि सुट गरेका थियौँ अनि फेरि मुभी पनि त्यही उसमा, अनि जेनजी पनि आन्दोलन भयो, हामी त सक जस्तै नै भयौँ। अनि जुन जेनजी लिडरहरूले उठाइरहनु भएको कुरा चाहिँ एकदमै हुनुपर्ने कुरा, जुन माग छ त्यो छिटै फुलफिल होला भन्ने पनि छ। जस मलाई चाहिँ ठिकै लागिरहेको छ। अब जुन मुभमेन्ट उहाँहरूले चाल्नुभयो त्यो चाहिँ हुनुपर्ने थियो, सो ठिकै नै भइरहेछ।
पछिल्लो जेनजी मुभमेन्टमा र आएको जति पनि जेनजी अगुवाहरू हुनुहुन्छ अथवा जेनजी साथीहरू हुनुहुन्छ नि, उहाँहरूको नोटिस भएको नामहरू चाहिँ को को हुनुहुन्छ तपाईँको नजरमा?
हजुर। के गुरुङ भन्ने सुदन गुरुङ भयो है, मिराज ढुङ्गाना, उहाँहरूले चाहिँ हामी सबै जेनजीहरूको
सुदन गुरुङ, विराज ढुङ्गाना, रक्षा बम।
पहिले जेनजीबाट सुरु गरेर। ओके,
उहाँहरूले चाहिँ त्यही दुईटा नाम त एकदम पपुलर नै छ। उहाँहरूले चाहिँ जेनजीहरूको सबैको आवाज उठाइदिनु भएको छ। मेरो हामी सबै जेनजीहरूको जुन पनि आवाज छ नि त्यसलाई एउटा सम्बन्धित निकायमा पुर्याइदिनु भएको छ। उहाँहरूले आफ्नो लागि पर्नु भएको छ, त्यो चाहिँ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। एकदमै खुसी छौँ हामी उहाँहरूले गर्नुभएको काम हेरेर।
यो जेनजी मात्रै नभएर मैले 62-63को पनि यो मुभमेन्ट देखेको भएर होइन, कस्तो लाग्छ भने अब त्यो बेलामा राज संस्था सकिएर हामी लोकतन्त्रमा प्रवेश गर्दै गर्दाखेरि एक किसिमको आशा थियो सबैलाई होइन, अब चाहिँ देशले काया पलटै, धेरै कुराहरू त परिवर्तन भए समय सँगसँगै, तर जति हाम्रो हुनुपर्ने हो वास्तवमा, जति हाम्रो स्रोत साधन, जति हाम्रो यो भौगोलिक रूपमा हामी धनी छौँ, त्यो चिजहरू राम्ररी उपयोग भएन कि अझै हामी ल्याक गऱ्यौँ कि भन्ने कुरा चाहिँ छ। अनि प्लस यो जेनजी आन्दोलनबाट चाहिँ के लाग्छ भने, मलाई चाहिँ के लाग्छ भने अब हुने त्यस्तो धेरै कायापलट त केही पनि होइन जस्तो लाग्छ होइन। यो दुई चार दिन मिडियाले कतिपय मान्छेलाई हाइलाइट बनाइदिन्छ, तर उसको व्यक्तिगत सोच के छ होइन, उसको भिजन कस्तो छ भन्ने कुरा चाहिँ अहिलेसम्म थाहै पाइएको छैन नि त, किन टेस्टै गरिएको छैन। यो मान्छेले मिडियामा बोल्न पाउने जो पनि बोल्छ, भोलि मै पनि बोल्छु देशको बारेमा यस्तो गर्छु उस्तो गर्छु भनेर होइन, तर त्यतिको मेरो हैसियत छ कि छैन, मेरो बौद्धिकता त्यतिको छ कि छैन, ममा त्यस्तो भिजनरी त्यस्ता चिजहरू छन् कि छैनन् भन्ने कुराले फरक पार्ने हो। जहाँसम्म अहिलेका अगुवाहरूलाई देख्छु होइन, त्यति परिपक्व चाहिँ लाग्दैन मलाई चाहिँ होइन। यो भनेको देश बनाउने भनेको कुरा एकदमै मजाक हो जस्तो लाग्दैन मलाई। एकजना एकजनाको कुरा त मिल्दैन, तपाईँ र मेरै कुराहरू सोचाइ मिल्दैन भनेपछि यहाँ त 3 करोड जनतालाई खुसी पार्नुपर्ने हुन्छ होइन। एउटा समुदायलाई खुसी पार्नुहुन्छ, अर्को समुदाय रिसाउँछ, अर्को समुदायलाई खुसी पार अर्को समुदाय रिसाउँछ। विभिन्न खालका गुटबन्दीहरू, विभिन्न खालका सङ्घ संस्थाहरू छन् होइन, सबैको चित्त बुझाउन गाह्रो छ। तर एज होल के भन्दाखेरि देशमा जुन यो भ्रष्टाचार भन्ने छ नि, सुरुमा यो जुन निस्कियो एउटा जुन भ्रष्टाचार चाहिँ निर्मूल भइदियो भने, जुन हामीले जनताले तिरेको पैसा चाहिँ सही ठाउँमा सदुपयोग भइदियो भने धेरै कुराहरू विकास होलान् भन्ने कुराहरू मात्रै हो। बाँकी बाहिर रोडमा सबैले राम्रो बोल्छन्, धेरै ठुला ठुला कुराहरू छन्, तर त्यो ठाउँमा पुगेपछि त्यो ठाउँमा के छ, त्यो के हो त्यो होइन, भुमरी के हो, त्यहाँ पुगेपछि मान्छे अर्कै हुँदो रहेछ। सायद मैले जहाँसम्म सुने अनुसार देखे अनुसार अब बाहिरी शक्तिहरूले पो चलाउने हो कि होइन। हामी त अब जे भए पनि विश्व स्तरमा त हामी धेरै गरिब नै छौँ नि त, व्यक्ति हिसाबमा कोही धनी कोही गरिब होला, तर विश्व स्तरमा हामी हेर्दा त हामी एक किसिमले गरिब नै हौँ, गरिब राष्ट्रै हौँ। धेरै राष्ट्रहरूले हामीलाई थिचोमिचो गरेका छौँ, धेरै राष्ट्रको हामीले ऋण पनि खाएका छौँ। त्यही भएर नुनको सोझो गर्नलाई पनि कतिपय कुराहरू हामीले यहाँ गर्न सक्दैनौँ जस्तो लाग्छ होइन। कतिपय विकास निर्माणका कुराहरू चाहिँ गर्दा गर्दै बन्द भइदिइराखेका हुन्छन्, कतिपय कुराहरू सोचमा मात्रै भइरहेका हुन्छन्, कार्यान्वयन भइदिरहेका हुँदैनन्। त्यही भएर म त्यति ठुलो आशावादी छैन, अब तितो हुन्छ यो भन्दा चाहिँ होइन, त्यति ठुलो आशावादी छैन। तर कस्तो भने एउटा मात्रै कुरा भ्रष्टाचार मात्रै निर्मूल भइदियो भने चाहिँ त्यसको लागि सही मोनिटरिङ गरेर सही एउटा टिमहरू खडा गरिएर एउटा कुनै राजनीतिक निकायको अन्डरमा नभइकन एउटा स्वतन्त्र एउटा निकायले त्यो चिजहरूलाई मोनिटरिङ गरेर एकदमै हेरिदिएर भ्रष्टाचार मात्रै निर्मूल गरिदियो भने पनि धेरै हदसम्म हाम्रो देश विकास हुन्थ्यो जस्तो लाग्छ। बाँकी व्यक्तिलाई चाहिँ म कसैलाई पनि विश्वास गर्न सक्दिनँ, तीमाथि नेतालाई चाहिँ।
भनिसकेपछि उहाँहरू के अपरिपक्व हुनुहुन्छ भन्ने
धेरै अपरिपक्व, धेरै नै अपरिपक्व।
हो?
बोलेर देश बन्दैन। देश बनाउनलाई धेरै ठुलो रिसर्च, धेरै ठुलो चिजहरू चाहिन्छ, त्यो मजाक गर्ने विषय हो जस्तो लाग्दैन। अनि प्लस जनताहरू पनि हामी जनता भनौँ न, हामी पनि खराब नै छौँ एक किसिमले हेर्दाखेरि होइन। हामीमा पनि त्यस्तो ठुलो, त्यति ठुलो अझै पनि त्यो सिभिलाइजेसन छ नि एउटा, जुन हेरिन्छ नि त, यो एउटा जेन्जी पनि कति प्रकारको हेर्नु न, एउटा जेन्जीसँग बातमा बस्यो अर्को जेन्जी रे, अर्को जेन्जी रे, मै जेन्जी त 80 वर्षको पनि जेन्जी भइरहेछ, अब काङ्ग्रेसको पनि जेन्जी छ, एमालेको पनि जेन्जी छ, रासोपाको पनि जेन्जी, सबै जेन्जी। खासमा जेन्जी भनेको त एउटा उमेर समुदाय हो होइन, तर सबै जेन्जी भनेको त त्यो क्रान्तिकारी व्यक्ति होइन नि त होइन। कोही जेन्जी के होला, कोही के होला, तर त्यो एउटा उमेर समूह मात्रै हो। त्यो उमेर समूहकै एउटा सानो एउटा हुलले त्यो चिज गरेको, बाँकी सबै घुसपेट भएर त्यो भएको। त्यो भएर यो म त्यति धेरै ज्ञान त छैन मलाई राजनीतिमध्ये, तर म त्यति आशा पनि गर्दिनँ अब यो नयाँ यो मुभमेन्टदेखि केही होला भन्ने पनि मलाई छैन।
ओके, अब यसैमा थोरै मैले थपेँ होइन, जस्तो अब पछिल्लोचोटिको जेनजी मुभमेन्ट पछि एकदमै राजनीतिक घटनाक्रमहरू धेरै चेन्ज पनि भयो र तपाईँको रासोपामा चाहिँ तीन शक्तिहरू चाहिँ मिलन भएको थियो, फेरि बिछोड पनि भयो। मिलन र बिछोडको खेल त भइरहेछ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
भयो। यो चाहिँ कस्तो भने मैले सरसरी बुझ्दाखेरि अब यो पुरानो जुन पार्टी छ उहाँहरूलाई चाहिँ एक किसिमले टाउको उठाउनु नदिउँ भन्ने हिसाबले उहाँहरू मिल्नु भएको, तर उहाँ तिनवटा पार्टीको तिनजना पनि उहाँ फरक फरक विचारधाराको मान्छेहरू हो होइन। उहाँहरू पनि सदैव सँगै मिलेर देश बनाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। रासोपाको आफ्नै विचारधारा छ, बालेनजी उहाँ स्वतन्त्र हुनुभयो, उहाँ आफ्नै तरिकाको विचारधाराको व्यक्ति हो, कुलमानजी त छुट्टी नै सक्नुभयो होइन।
तर अहिले त अब
अनि त्यो हिसाबले कस्तो भने यो पनि दिगो हुँदैन, कदापि हुँदै हुँदैन,
बालेन र रविको पनि के दिगो हुँदैन जस्तो लाग्छ?
हुँदैन, यो त चान्सै छैन। यो भोलि एउटा न एउटा कुरा मिल्दै मिल्दैन क्या, एउटा कहाँ गएर सोच, अन्तिममा मान्छेलाई पदकै लोभ हुन्छ क्या, तँभन्दा मै ठुलो भन्ने नै हुन्छ क्या मान्छेलाई, मभन्दा यो हाइलाइटमा आयो, म अब हाइलाइटमा आउनुपर्छ भन्ने नै छ क्या, देश बनाउनुपर्छ कसैलाई छैन, यहाँ सबलाई सेलिब्रिटी हुनु परेको छ। जस्तै एउटा इक्जाम्पल दिइहाल्छु, हिजोको दिनमा म फिल्म लाइनमा आउँदै गर्दाखेरि राम्रो परिवारको मान्छे त फिल्म लाइनमा आउँदैन नि है भन्थे क्या मान्छेहरूले, किन ए धेरै विकृति छ, यस्तो छ उस्तो छ, अब धेरै खालका कुराहरू हुन्छन् भन्ने खालको कुरा थियो क्या, रहर सबलाई हुन्थ्यो। अहिले देखियो नि टिकटक आयो, तपाईँको रिल्सहरू आउँदाखेरि सबलाई एक्टिङ गर्न मन लाग्दो रहेछ, सबलाई गीतमा हिरै हुन मन लाग्दो रहेछ नि त होइन, सबलाई चिनिनै मन लाग्दो रहेछ नि त। तर उहाँहरू किन मेन स्ट्रिममा आएर यसरी फिल्डमा आएर उहाँहरू उत्रिनु भएन भन्दा कतिलाई ए घिनलाग्दो छ यो फिल्म लाइन, यस्तो छ उस्तो छ भन्ने खालको एउटा ह्विम, एउटा र्युमर्स थियो होइन। त्यो त हरेक क्षेत्रमा होला, त्यो व्यक्तिमा फरक पर्ने कुरा हो। तर कलाकारिता क्षेत्र भनेको त म चाहिँ जहिले पनि एउटा नर्मल जनजीवनबाट एक स्तर मास्तिर हेर्छु क्या, कलाकार भनेको अलिकति डिफ्रेन्ट नै हुन्छ, एक युनिक नै हो भन्ने जस्तो लाग्छ क्या। कुनै पनि क्षेत्रको एउटा कला, एक्टिङ मात्रै होइन, कला भन्ने चिज, आर्ट भन्ने चिज चाहिँ अलिकति एक जन्म स्तरबाट एक स्टेप माथि नै हो जस्तो लाग्छ होइन। त्यो हिसाबले अहिलेको यो राजनीतिमा आउने व्यक्तिहरू पनि सबै सेलिब्रिटी हुन लागेका हुन्। चट्ट मान्छे ल्याएर सबले नमस्ते गरौँ, उठौँ, हाई हेलो गरौँ, एउटा फोटो खिचौँ भन्ने होस्, मान्छेले त्यतिको रहरले मात्रै गरिरहेको छन् जस्तो लाग्छ मलाई चाहिँ। बाँकी देश बनाउने यिनीहरूले नै देश बनाउँछन्, अब देशमा कायापलट हुन्छ भन्ने चाहिँ कदापि विश्वास नगर्नु। हिजो दिनमा प्रचण्डले अस्ति भर्खर स्विजरल्यान्ड बनाउँछु भन्ने, सिङ्गापुर बनाउँछु भन्ने होइन, कसरी सिङ्गापुर र स्विजरल्यान्ड हुन्छ? नेपाल त नेपाल जस्तो हुनु पऱ्यो नि, तर समृद्ध नेपाल हुनु पऱ्यो, सुखी नेपाल हुनु पऱ्यो, आत्मनिर्भर नेपाल हुनु पऱ्यो नि त। सिङ्गापुर जस्तो बनाएर हुँदैन नि त हाम्रो नेपाल त। अब त
अबको चुनावपछि त अभियसली त अब बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर होइन रासोपाले घोषणै गरिसक्यो होइन, के लाग्छ त उहाँ प्रधानमन्त्री बन्नुभयो?
त्यो त अब यस्तो प्रणाली कस्तो हुन्छ, प्रत्यक्ष कार्यकारी हुने हो कि पुरानै प्रणालीबाट मन्त्री हुने हो कि होइन। अब त्यसको लागि पनि कति सिट ल्याउला, बहुमत ल्याउला नल्याउला, आगडम बगडम भित्रका बहुत सिस्टमहरू छन्, त्यो सिस्टम पनि उनीहरूले आफै बनाउने हुन्।
पनि दिनेश सर सँगसँगै हाम्रो रमेश सर दुवैजना दाजुभाइलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you, धन्यवाद।
ओके, जस्तो कि यो बिगुल भन्ने स्टोरी छ, लगभग लगभग धेरैजना आर्टिस्टले बिगुलभित्र के छ भन्ने खालका कुराहरू खुलाइसक्नु भएको छ। हामीले थोरै जानकारी पाएअनुसार यो बिगुल चाहिँ रियल स्टोरीमा बनेको मुभी हो भन्ने पनि हामीले कहीँ कतै सुनेका छौँ र नरेनजीलाई हामीले पछाडि देखेका छौँ, उहाँको गेटअपदेखि लिएर उहाँको स्टोरी चाहिँ कहीँ न कतै रविजीसँग पनि मिल्न जान्छ, उहाँ चाहिँ रविजीको क्यारेक्टर गर्दै हुनुहुन्छ भन्ने पनि हामीलाई सुन्नमा आएको छ। अब स्टोरी राइटर पनि तपाईँ हुनुहुन्छ, प्रड्युसर पनि, सरबाट जानौँ न यो कतिसम्म रियल स्टोरीमा बेस भएको मुभी हो?
धन्यवाद। यो वास्तवमा रियल स्टोरी चाहिँ होइन, मिल्न गएमा त्यसमा संयोग मात्रै हुनेछ। हामीले लेखेका छौँ, भनेका छौँ। मैले पनि मिडियामा आएपछि यसो हेरेँ, हो कि जस्तो कता कता लाग्यो, तर यो चाहिँ हामी रियल स्टोरीमा होइन, यो चाहिँ हाम्रो कथा नै हो।
कथा नै हो। ओके, अब धेरैजनाले त भनिसक्नुभयो यस्तो खालको बिगुल फुकेको छ होइन, तपाईँबाट नि जानौँ न थोरै अब, किनकि स्क्रिप्ट राइटर होइन, स्टोरी जसले लेख्यो त्यसले भन्दा मजाले त कसले भन्न सक्छ र होइन, हजुरबाटै सुनाउन।
धन्यवाद। बिगुल एक आवाज हो।
हजुर,
यो आवाज भनेको आम युवाहरूको आवाज हो, आम महिला दिदीबहिनीहरूको आवाज हो र आम नेपालीहरूको आवाज हो। जुन आवाज देशमा देखेका कमी कमजोरी, विकृति, विसङ्गति, यसलाई हामी सूक्ष्म रूपमा देखाएका छौँ र सँगसँगै समाधान पनि दिएका छौँ। त्यो विकृति र विसङ्गतिको आवाजहरूलाई हामीले देखाउनुको साथसाथै त्यो आवाज मार्फत हामी सोलुसन कसरी जाने त, अथवा देशमा विकृति कसरी बढेको छ, त्यो विकृतिलाई कसरी अन्त्य गर्ने भन्ने हामीले सोलुसन सहित दिएका छौँ।
सोल्युसन सहित, सोल्युसन सँगसँगै तपाईँ चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ? हाम्रो तपाईँको आफ्नै भाइ पनि हुनुहुँदो रहेछ होइन, रमेश सरबाट तपाईँको स्टोरीलाई उहाँले कतिको न्याय दिएर उतार्न सक्नुभयो, प्लस तपाईँको लगानी कतिको सुरक्षित होला नहोला भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अनि यो कुनै पनि कुरा 100% मान्छे सन्तुष्ट त नहोला, तर यो जसरी फिल्म बन्न पर्ने मजाले बनेको छ। हाम्रो आवाजहरू बुलन्द भएको छन् र यो लगानी मैले धेरै त्यसलाई महत्त्व दिएको छैन, किनभने यो भनेको एकदम लगानी अथवा कमाउनको लागि भन्दा पनि यो भनेको देशलाई कसरी परिवर्तन गर्ने, अघि भने जस्तो विकृतिलाई कसरी अन्त्य गर्ने, यो आवाजहरूलाई आम पब्लिकसँग कसरी लैजाने, यही मात्र हाम्रो महत्त्वपूर्ण। र यो बिचमा अब सबैले मन पराइदिनु भयो भने लगानी उठ्ने त सेकेन्डरी हो। हामीले लगानीलाई प्राथमिकता दिएका छैनौँ। लगानीलाई प्राथमिकता दिए त तपाईँ हामी विज्ञापन सबै उठाए पनि लगानी यसै उठाउन सक्छौँ। तर हाम्रो प्रमुख दायित्व भनेको जो हाम्रो अहिले समाजमा घटेका घटनाहरू छन्, आम नेपालीको मनमा त्यो छोएको कुराहरू छ, खड्केको कुराहरू छ, पीडा भएको कुराहरू छ, यसलाई हामीले ल्याइदिएका छौँ। यो आवाजलाई आम नेपालीसँग लैजान पायो भने हामी त्यसमा सन्तुष्ट हुन्छौँ। हामीले लगानी कमाइ त्यसमा ध्यान दिएका छैनौँ र विश्वास छ आम नेपाली जनतासँग पुग्छ। किनकि अहिले गएको समय केही अघिल्लो हप्ता हामी पूर्व गयौँ, पूर्व जाँदै गर्दा सबै ठाउँमा यस्तो उत्साहका साथ के अरे त्यहाँका नागरिकहरू, महिला दिदीबहिनीहरू, युवाहरू, विशेष गरी युवा जेसिसका साथीहरूले यस्तो प्रचार गरिदिनु भयो र टेलर हेरेर यति खुसी हुनुभयो, भन्नुहुन्छ टेलर त यस्तो पायौँ, यसो फिल्म कस्तो होला भनेर प्रचार गरिदिनु भयो। त्यसलाई हामीले के सोचेका छौँ भने हामी एकदम सन्तुष्ट हुन्छौँ र यो मर्निङ सोच the day भने जस्तो हाम्रो पूर्वबाट सूर्य उदाउँछ, हाम्रो पूर्वबाट यस्तो राम्रो म्यासेज गएको छ, यसले आम जनतासँग पुग्छ, त्यसमा हामी आत्मसन्तुष्ट छौँ।
ओके, आत्मसन्तुष्ट आफ्नो ठाउँमा छ, लगानी आफ्नो ठाउँमा छ, त्यसले दिने कमाइ आफ्नो ठाउँमा छ होइन। रमेश सरलाई पनि सोधिहालौँ, तिनवटा फिल्म बनाउनु भयो, दुईटाले नेसनल अवार्ड पनि पाइसकेको छ, बिगुलबाट त्यो अपेक्षा कतिको छ तपाईँलाई?
एकदमै तपाईँले भन्नुभयो, मान्छे हुन्छ कर्म गर फलको आश नगर भन्छन्। अघिल्लो चलचित्रहरूमा पनि मैले फलको आश गरे होइन, दर्शकले मन पराए, मैले चाहिँ यो अवार्ड जित्न सफल भएँ भनौँ न। यसबाट नि अपेक्षा चाहिँ राखेको छु, किनकि अहिलेको समसामयिक घटना परिघटना र देशको राजनीतिक परिदृश्यलाई हामीले चाहिँ उतार्ने काम गरेका छौँ। जहाँसम्म लाग्छ दर्शकले मन पराउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
मन पराएर दर्शकले कस्तो खालको सन्देश लिनुहोस् भन्ने अपेक्षा राख्नु भएको छ तपाईँले चाहिँ?
के भन्नुभयो?
दर्शकले मन पराउनु हुनेछ तपाईँहरूको विषयवस्तु अहिलेको समसामयिक छ भन्नुभयो होइन, अब कस्तो सन्देश दिएको छ अनि दर्शकले चाहिँ कस्तो सन्देश लिइदिनुहोस् भन्ने अपेक्षा राख्नु भएको छ तपाईँ दर्शकबाट झन्?
एकदमै दर्शक अपेक्षा त धेरै राखेका छौँ। अहिलेको जुन देशको बिग्रदो राजनीतिक अवस्थालाई नै हामीले चाहिँ एउटा चिरफार गर्ने प्रयास गरेका छौँ भनौँ न, भण्डाफोर गर्ने प्रयास गरेका छौँ। अब फेरि राजनीतिक फिल्म मात्रै नभएर मनोरञ्जन पनि हो, यसभित्र सबै चिज पाइन्छ भन्छु कि म। राजनीतिमा पनि कमेडी हुन्छ नि त होइन, त्यसलाई पनि हामीले चाहिँ अलिकति चाहिँ दर्शकलाई चाहिँ बाँध्न खोजेका हौँ। जस हामी सफल हुन्छौँ भन्ने लाग्छ मलाई।
नवरस नै छ फिल्म भन्न पाइयो।
एकदम एकदम एकदमै।
ओके, जस्तो कि अघि हामीले भनिसकेका थियौँ हाम्रो नरेन सरको लुक्स चाहिँ रबि लामिछाने सरको जस्तो छ, जुन कुरालाई उहाँले सरस नकारिसक्नुभयो, यसमा तपाईँको चाहिँ के छ कि उहाँको अब डिरेक्टरको हातमा हुन्छ नि त कस्तो देखाउने, पात्र कस्तो बनाउने, उहाँको फेस आएको थियो उहाँलाई त्यो क्यारेक्टरमा लान अगाडि यस्तै बनाउँछु भन्ने?
अहिले त्यो कल्पना त ऊ दाइले भन्नुभयो नि संयोग मात्रै हुनेछ भने वास्तव यथार्थ हो। हामीले यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै बनाएको एउटा कन्सेप्ट हो, कन्टेन्ट हो भनौँ न। दाइले लेख्नुभयो होइन, त्यो दाइले लेख्नुभयो, मैले निर्देशन गरिरहँदा त्यही स्क्रिप्टमा रहेर निर्देशन गरिरहँदाखेरि तपाईँको चाहिँ जेनजी पछिल्लो समय जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसकेपछि यी सबै कुराहरू आएका, पहिला आएका थिएनन् क्या। मैले फलानु बनाउँछु फलानु बनाउँछु भन्दा पनि मेरो कन्टेन्टले के, कन्सेप्टले के त्यो सोचाइराखेको हो नि त। उस लास्टमा भने नि दाइले भन्नु नि संयोग मात्रै हुनेछ भने जस्तो मिल्न गयो।
मिल्नु भयो।
तर कता कता गत निर्वाचनको कुरादेखि रियल घटना पनि समेटिएको छ भन्ने कहीँ सुन्नमा आएको छ।
आखिर फिल्म कथा भनेको त कुनै न कुनै घटनामा मेल त खाइ नै हाल्छ होइन, 100मा 100 नखाला। त्यसले दिन खोजेको विषयवस्तु, त्यसले दिन खोजेको म्यासेज त काहीँ न काहीँ छोइहाल्छ नि त। कुनै न घटना परिघटनालाई त छुन्छ, त्यो अवश्य कुनैले पनि छुन्छ, त्यसरी छोएको होला यसले पनि। र बाँकी
कता कता टिकट फिर्तासम्मको कुराहरू पनि थियो अरे भन्ने।
यो त तपाईँको के भने यो समाजमा विकृति भएको के छ भन्दा एउटा कमी कमजोरी विकृति त्यो पनि हो भन्ने कुरोमा छोएका छौँ, देखाएका छौँ र त्यसमा ए टु जेड सबै त्यो त्यही मिल्दै छैन।
तपाईँले कुनै यो स्टोरी चाहिँ कोही व्यक्तिबाट, कसैको व्यक्तिको चाहिँ देखेर पनि लेख्नु भएको हो या कस्तो?
होइन, यो समाजमा घटेको परिघटनाहरूको समग्र मैले विश्लेषण गरेँ र समग्र विश्लेषण गरेर सबै घटनाहरूको तपाईँको के भन्दा समरी बनाएको, यो एउटा घटनामा मात्रै छैन, समग्र घटना छ। र विशेष गरी यो चलचित्रमा के हो भने अहिले भदौपछि त अर्कै भयो, तर भदौभन्दा अगाडि जतिखेर हामी वैशाखको 17 हामी शुभमुहूर्त गऱ्यौँ, 2082 वैशाख 17। यो कथा लेख्न करिब मैले 2081 मक्सिरमा मैले कथा लेखेको हुँ र त्यस मक्सिरदेखि वैशाखसम्म हामी छलफलमै रह्यौँ र मक्सिरमा 81 मक्सिरमा लेखेको कथा 82को वैशाख 17मा शुभमुहूर्त गऱ्यौँ। र यसको मेन थिम चाहिँ के थियो त्यतिखेर भने राजनीति राज्यको नीति, जो के अरे सत्ता चलाउने सरकारले राम्रो गरिदियो भने जनतालाई राम्रो हुन्छ, राजनीति र नेतृत्व गर्ने गलत गरिदियो भने जनतालाई घाटा हुन्छ। जसले राम्रो गर्छ हामीलाई फाइदा हुन्छ, जसले नराम्रो गर्छ हामीलाई घाटा हुन्छ। अनि त्यो त्यत्रो तपाईँको जो हाम्रो भविष्य जोडेको चिजलाई हामी चासो नदिने, हामी राजनीति भन्ने बित्तिकै के सोच्ने भने तिनै केही नेताहरूले गर्ने हो, त्यही सांसदले गर्ने हो, त्यही पार्टीको नेताहरूले मात्रै राजनीति गर्ने, अरू चासै लिने होइन भन्ने यो तपाईँको भाष्य निर्माण भइसकेको थियो देशमा। र मलाई कता कता के लाग्यो भने होइन, राजनीति राज्यको नीति जो राम्रो हुँदा हामीलाई फाइदा हुन्छ, खराब हुँदा हामीलाई घाटा हुन्छ भने किन चासो नदिने? त्यसैले आम युवाहरूले, आम महिलाहरूले, आम नेपाली नागरिकले जरुरी छैन सबैले राजनीति गर्न, तर जरुरी छ सबै राजनीतिमा चेतना जगाउनु जरुरी छ, सचेत हुनु जरुरी छ भन्ने म्यासेज दिन खोजेका थियौँ। तर संयोग भन्नुहोस्, हामीले यो फिल्म बनायौँ, के शुभमुहूर्त गऱ्यौँ वैशाख 17, वैशाख र जेठमा 80% सुटिङ सक्यौँ हामीले। तर भदौको 23 र 24मा आम नेपाली राजनीतिप्रति सचेत भएर चेतना जागेर देशमा काया पलट भयो, उथल पुथल भयो। त्यसैले हामीले यो विषयमा उठाएका कन्टेन्टहरू, विषयवस्तुहरू जो मैले कथा लेखेका यी सबै भदौ 23 र 24 को जेनजी आन्दोलनले समेटेको देखियो, आत्मसन्तुष्ट नै भयो। जो कुरो मलाई खड्किरहेको थियो आम नेपालीलाई खड्केको रहेछ, आम युवाहरूलाई खड्केको रहेछ र युवाहरू राजनीतिको यो विकृतिप्रति आवाज उठाए, त्यसलाई यो संयोग मिल्यो। त्यस कारणले यो फिल्मलाई हामीले जेनजी आन्दोलनप्रति समर्पित र जेनजी आन्दोलनका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली भनेर फिल्मको स्टार्टमा त्यो लेखेका छौँ, किनभने सबै कुरो मिलेको कारणले। अनि हामी यस कारण पनि खुसी छौँ, हामी यस कारण पनि अनुरोध गर्न चाहन्छौँ दर्शकहरूलाई कि हामीले जुन कुरो वैशाखमा सुटिङ गरेका थियौँ, भदौ 23मा त्यही कुरो आउँदै गर्दा कस्तो मेल खान्छ हेर्नु न एकचोटि भनेर अनुरोध गर्न चाहन्छु। त्यसमा चाहिँ हामीलाई आत्मसन्तुष्टि छ।
यो फिल्मको मुख्य नायक नायिका देख्नु भएन नि अब?
हजुर,
मुख्य नायक नायिका नरेनजी, बेनिसाजी।
ए यो मलाई पनि थाहा भएन, म भर्खर आइपुगेँ। मैले भर्खर डाइरेक्टर साहबसँग र मिडिया कोअर्डिनेटरसँग थाहा पाएँ अनुसार नरेनजीको उहाँ घर जानुभएको थियो गाउँमा धनगढी, उहाँको छोरा कि छोरी बिरामी हुनुहुन्छ भनेर भर्खर मलाई मिडिया कोअर्डिनेटरले भन्नु, उहाँ धनगढी हुन्छ।
हजुर हजुर।
र नायिका बेनिसाजी पनि अहिले बिरामी हुनुहुँदो रहेछ, बिरामी भएर भन्नुभयो म सन्चो नहुँदा छैन, अलि रुवाखोकी ज्वरो आइरहेछ, के गरेर भनेर सोध्नुभयो भने होइन उसो भोलि अथवा पर्सि गरौँ न भनेर मिडिया कोअर्डिनेटरले भन्नुभयो भने मैले सुने अहिले।
बेनिसाजी के अरे पब्लिसिटीमा आउन त आउनुहुन्छ नि, केही दिन अघि उहाँले स्ट्याटस लेख्नुभएको थियो, यो फिल्मसँग म अलि असन्तुष्ट छु भन्ने जस्तो खालको, म फिल्म टिमसँग अलि असन्तुष्ट छु भन्ने खालको स्ट्याटस लेख्नुभएको थियो।
हजुर हजुर, यो हाम्रो फिल्म टिमसँग खै त्यो मैले उहाँको मुखबाट भनेको त मैले सुनिनँ।
हजुर, फेसबुकमा।
उहाँले फेसबुकमा यो फिल्म भनेको त मैले देखाएको छैन।
हजुर
उहाँले कुनै पनि फिल्ममा यस्तो भनेर भन्नुभएको रहेछ, त्यसपछि मसँग उहाँ सम्पर्क भएको छैन। तर मिडियामा लेखेको थाहा पाएँ मैले, यसरी यो फिल्म टिजर आएको 24 घन्टाभित्र बेन्साको नायिकाको यो आयो यो स्टेटमेन्ट र त्यो बिगुलले नै भनेको होला भनेर मैले मिडियामा त देखेँ, अनुमान गरेको।
हजुर।
तर स्वयं उहाँले चाहिँ मलाई व्यक्तिगत रूपमा भन्नुभएको पनि छैन र यो फिल्म बिगुल मैले हेरेँ उहाँको स्टाटस दुई तिनचोटि बिगुल भनेर लेखेको चाहिँ मैले देखिनँ।
त्यसमा त्यस्तो नहोला, मसँग रेगुलर फोन भइरहेछ होइन, गफ भइरहन्छ। अब उनी अब हाम्रो सिनेमाभन्दा अगाडि चाहिँ एक्लो थियो नि त, एक्लोको प्रमोसनमा हिँड्नुभयो, समय अभावको कारणले पनि हामीलाई अलिकति समय छुटाउन नसक्नु भएको हो। मलाई बारम्बार फोन गरिरहनु भएको, दाइ कहिलेबाट जाने हो प्रमोसनमा, कहिलेबाट के भनिरहेको छ। आज भर्खरै मेरो फोन भएको थियो, त्यस्तो छैन,
भनेपछि त्यो झुटो खबर हो।
एकदम त्यो छैन।
होइन, झुटो भन्दा पनि मैले मसँग सम्पर्क भएको छैन। मैले सोचेँ अब नायिका र डाइरेक्टर साहबको कुनै अब यो फन्डा हो कि कुनै प्रचारको हो कि भन्ने लागिरहेको थियो। अनि मैले न्युज हेरेपछि मैले यसो हेरेँ, स्ट्याटस हेरेँ, तर स्ट्याटसमा पत्रकारले अनुमान यो पक्कै 24 घन्टाभित्र आएको हुनाले यही फिल्ममा होला भनेर अन्दाज गर्नुभएको छ। तर उहाँले त्यो स्ट्याटसमा हाम्रो फिल्म बिगुल लेखेको चाहिँ मैले देखिनँ।
अनि मेरो फोन भइरह्यो, गफ भइरहन्छ, अब त्यस्तो छैन।
ओके, सो अन्तिममा अब बिगुललाई लिएर के भन्न चाहनुहुन्छ त? कसरी आमन्त्रण गर्नुहुन्छ अडियन्सलाई?
धन्यवाद। यो एउटा बिगुल मैले अघि पनि निवेदन गरिसकेँ, यो बिगुल आवाज हो, आम नेपालीको आवाज हो र हामी फागुन 21 मा निर्वाचन जाँदैछौँ। त्यो फागुन 21 निर्वाचनको दिन भनेको एक दिन एउटा भोट खसाल्ने मात्रै होइन, त्यो दिन भनेको यो देशको भविष्य कतातिर लैजाने हो। एक दिन हामी चुक्यौँ भने देशलाई कति असर गर्छ। हाम्रो एक भोटले हाम्रो मात्रै होइन, हाम्रो भावी सन्ततिको जीवन र के अरे भविष्यको निर्धारण गर्छ। कस्तो मान्छेलाई निर्वाचन जिताउने र हामी निर्वाचन धेरै देखिरहेका छौँ, चुनावमा मान्छे लय लयमा एकछिन क्षणिक स्वार्थमा अथवा एकछिन मजाकमा एक भोट हालिदिनुहुन्छ। त्यो एक एक भोटले गर्दा सही मान्छे हार्ने र गलत मान्छे जित्ने पनि हुनसक्छ। त्यस कारणले त्यो दिनमा सचेत हुनुहोला, कस्तो प्रवृत्तिको मान्छेलाई जिताउने है भनेर हामीले त्यो पनि एउटा चेतनाको रूपमा देखाएका छौँ। यो एकचोटि हेरिदिनु होला, समय एकदम मिलेको छ। यो जेनजी आन्दोलन, हामीले उठाएका विषयवस्तुहरू र निकट भविष्यमा फागुन 21 गते हुन लागेको निर्वाचनको लागि पनि हामीले कसरी कस्तो मान्छेलाई जिताउँदा सही हुन्छ भनेर हामी त्यो देखाएका छौँ। त्यसैले आम दर्शकलाई हामी आम नेपालीहरू अनुरोध गर्न चाहन्छौँ, एकचोटि बिगुल हेरिदिनु होला, हाम्रो आवाजलाई तपाईँले त्यो हेरिदिनु र यो हामीले बुलन्द बनाएको आवाजलाई एउटा कसरी ग्रहण गरिदिनुहुन्छ, त्यसपछि हामीले फिडब्याक दिनु होला भन्ने अनुरोध गर्छु। धन्यवाद।
सर केही छ अन्तिममा?
अनि दर्शकहरूलाई यो पनि म भन्न चाहन्छु कि यो सिनेमा राजनीति त हो, राजनीतिभित्र पनि एउटा परिवारको सम्बन्ध छ है, बाउ छोरीको सम्बन्ध छ, त्यसमा मनोरञ्जन पनि छ, इमोसन पनि छ।
इमोसन पनि भयो।
यसलाई चाहिँ हामी मिस गर्नुहुन्न भन्छु कि म।
सहनिर्माता हुनुहुन्छ सुरेश सर, हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुरहरूलाई धन्यवाद हैन। आज त हामी यो बिगुल नेपाली कथानक चलचित्रको प्रमोसनको दौरानमा आज हजुरहरूले त साथ दिएर यसरी पत्रकार सम्मेलन मार्फत हामीलाई यो बिगुल चलचित्रको बारेमा, विषयवस्तुको बारेमा केही कुरा भन्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद हैन। अब यो बिगुल चलचित्र भनेको एउटा खालको आवाज हो, विद्रोहको आवाज हो, एउटा सचेतनामूलक हामीले चाहिँ सम्पूर्ण विकृति र विसङ्गति विरुद्धको एउटा चाहिँ भुइँ मान्छेको आवाज हो र हाम्रो व्यवस्था, राजनीतिक व्यवस्थाभित्र देखिएका जति पनि चरम विकृति विसङ्गति छन् तिनीहरूलाई सुधार्न सकिन्छ, व्यवस्थापन राम्रो हुनुपर्छ र यही हिसाबले चाहिँ हामीले चाहिँ समाजलाई चेतना दिनको लागि हाम्रो म्याग्नोलिया ग्रुप प्राइभेट लिमिटेडको ब्यानरमा चाहिँ बिगुल चलचित्र बनाएका हौँ र यसमा चाहिँ आशा छ अब नेपालीहरू सबैले हेरेर माघ 9 गते शुक्रबारदेखि देशव्यापी एकैचोटि हामीले प्रदर्शनमा ल्याउन लागिरहेका छौँ, रिलिज हुँदैछौँ, गर्दैछौँ। त्यसमा सम्पूर्ण जनताहरूले सपरिवार गएर हेरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।
सब परिवारले हेर्ने फिल्म बनेको छ, सबैजना
एकदमै सबैजना बसेर एकदम आनन्द लिएर हेर्न सकिने छ र त्यसमा कथावस्तुले सबैलाई छुन्छ र कथावस्तुले सुरुदेखि अन्त्यसम्म बाँधेर राख्छ र पुरा पैसा असुल छ। यसमा चाहिँ कसैले नि मेरो पैसा खेर गयो भनेर मन चाहिँ खुम्चाउनु पर्दैन।
उल्टै सन्देश पाइन्छ। कस्तो सन्देश पाइएला त?
सन्देश भन्नाले अहिले हाम्रो चाहिँ जति पनि अग्रजहरू हुनुहुन्छ, अग्रजहरूको भूमिका आफ्नो ठाउँमा छ र अग्रजहरू भन्दा पनि नयाँ पुस्ताहरूले आफूले सोचेको, आफूले कल्पना गरेको सिस्टममा चाहिँ के के कुराहरू सुधार्न सकिन्छ ती कुराहरू चाहिँ पुराना पुस्ताहरूलाई एउटा चाहिँ सबक सिकाउँदै उहाँहरूका गल्ती कमी कमजोरीहरूलाई चाहिँ एउटा हिसाबले चाहिँ पाठ पढाउँदै, लेसन सिकाउँदै अनि त्यसपछि सिस्टममा चाहिँ एउटा कन्ट्रोल गर्न चाहिँ उहाँहरूले एउटा खालको चाहिँ माहौल ल्याउनुहुन्छ।
माहौलै ल्याउँछ बिगुलले होइन।
हजुर, एकदमै एकदमै।
हस्, thank you so much sir, सफलताको धेरै धेरै शुभकामना।
ल धन्यवाद हजुरहरूलाई पनि। यो सबै बिगुल फुकाउँ, सबैले बिगुललाई यो नेपालव्यापी बनाऊ। यो बिगुल सन्देश हो, बिगुल भनेको सबैको आवाज हो, बिगुल बिगुलै जस्तो होस्। ल बिगुल फुकाउँ।
बिगुल फुकाउँ।
हस्, धन्यवाद।